नमस्ते साथीहरू, good morning, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? आयु सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ भर्खर उठेको छु। सधैँहरू कराउनुहुन्छ घरमा, खालि ढिलोसम्म सुत्ने भनेर। आज त चाँडो तर घाम परिसक्यो। म चाहिँ अलिकति हातमुख सुक सुक धुनुपर्ने भयो। त्यही हो, म तपाईँहरूलाई देखाउने छु हाम्रो चाहिँ अब बाट चाहिँ दिनको सुरुवात कसरी हुन्छ भनेर। घाँस काट्न लानु भएको मामाले सर हाम्रो गाउँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो पाइप बनाउँदैछौँ। पाइप चाहिँ तलतिर हाम्रो बारीमा अलिकति त्यो फिरफिरी नचाउनु पर्ने भयो। फिरफिरी नचाउनको लागि चाहिँ यहाँ जुगाड हुँदैछ। ठक ठक ठुक ठुक। उठ्न पर्यो कि परेन अहिले? मैले अघि नै उठ छोरी घाम परिसक्यो भनेको। मोबाइल भएपछि केही चाहिन्न। मुख धुन आइज। अघि त्यो मोबाइल खोसिदिएको नानी नि त्यहाँ गएर वाइफाई बन्द गरिदिएको, ठिक्क पऱ्यो। ठिक छ? के अरे? कसको? नेट। लाउ मुख धुन, आऊ मुख धुन। मुख धौ के?
मुख धोइ मुख धोइ। अहिले सिस्नोले हान्छ अहिले।
तेरो र मेरो अवस्था एउटै भयो कि मुखै नधुनी उठ्ने। यस्तो बेइज्जती त नगरौँ न यार।
पेलबे साला, पेलबे भन्ने।
पसाल्नै सक्दैनस् त के हो?
यो यत्रो घुसाइदिएन रे यार।
अलि जोड लगा।
पुरा घुसिया भाइ। देख लिया।
आइज मुख धुन आइज। उसले चाहिँ पाइप बनाइसकेको छ। अब चाहिँ हामी चाहिँ टक्क बनाउन जानुपर्ने हुन्छ। यो आलुहरू लसुनहरू छ अनि यसलाई चाहिँ अलिकति टक्क पानी चाहिँ कम भएर चाहिँ उ भयो कि टक्क यसलाई पानी सानी लगाइदिनु पर्ने भयो। लगाइदिन्छौँ पानी सानी।
अङ्कललाई पनि देखाइदिउँ न यार। म भित्र गएँ।
के गर्ने र यसलाई?
त्यहाँ जोइन गर्ने कहिले?
यहाँ उ गर्ने के, पानी लगाइदिने के? धेरै नकराउनुहोस् तपाईँ बिहान बिहानै उठेर। के खुवाउँदै हुनुहुन्छ र? काम भइरहेको छ यहाँ।
बल्ल उठिरहेको छ। आफू जाडो खाने।
के हो गइस भित्र? रुक के रुक रुक।
हाल यहाँ ढुङ्गो यहाँ छिर नि त।
यसलाई
फेरि फेरिको टाउको।
छोडिदिउँ यो। भयो।
अब त्यो पाइपको टुप्पो जोड्ने।
कसको टुप्पो?
त्यसको यो यसको टुप्पो त्यहाँ जोड्ने।
कहाँ?
राम राम पापा दिदी हुन्छ नि। जति धोयो नि त्यति त्यस्तै हो कि र। चामल पनि सेन्सी हो।
एक दुईचोटि धोइदिने हो कि?
किन हाँसिस् त? हाँस्न नपाएको? हँ? ए कहाँ? के थाहा मलाई?
भयो मुस्कान।
छितेर टाउको।
मुख धुनुस् भनेको क्या त।
मुख धोइसक्यो कि?
के जीवन दाइ?
मुख धुनुस् चाँडो भनेको के त।
उता दिएर के उता? यो दे भनेर कहाँबाट दिने हो त तँलाई?
यहाँबाट छिराउनु के हो त्यहीँबाट।
ल ल।
यता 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 यता।
विदेशीलाई चन्दा भिरको बाटो गाह्रो। अलि भित्र घुसार्दे।
कता भित्र?
म बिचमा राखिदिएको भए उतातिर नि जान्थ्यो कि। दुई तिनवटा चाहिन्छ यार यो त।
सार्ने हो र। त्यति ताता।
अलि टाइट कसेनस् कि केटा त्यो?
के?
ऊ त्यो पानी चोख त यार।
कहाँबाट चोखा र?
अलि त्यो फर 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 धेरै गरेन कि।
माथिको? माथिको?
बाख्राले फोटो खिचिदिनु।
माथिको? माथिको?
अँ
तिमीले त टाइट कसेको टाइट कसेको
बेसरी कसिदिनु पर्छ क्या त्यो।
त्यो पानी बन्द गर्नुपर्छ।
के भयो
बाख्राले खुट्टा चाट्छ।
खै? ओइ बाख्रा खुट्टा चारिदिन्छस्।
यसलाई कसले भनेको यसलाई?
अँ हो, त्यो भित्र घुसार्ने भनेको हो त्यसलाई।
यसको फोटो खिचिदिनु, यसको फोटो खिचिदिनु,
यो त यो टाइटै छ क्या।
कसको?
यसको।
होइन, म त तिम्रै खिचिदिन्छु, तिम्रै खिचिदिन्छु।
नै
हो त्यो गरेर भनेको के? कसिस
कसेको त छ त यो।
लगाइदे।
यतिकै यस्तो हुन्छ।
मान्छेलाई कस्तो र।
पानी धेरै झऱ्यो त त्यहाँ।
धेरै पर खाँदैन कि। प्रेसर छैन नि त।
अँ हँ
पानीको प्रेसर छैन नि त।
प्रेसर गर तिम्रो।
प्रेसर कहाँबाट गर्ने?
त्यति फुल खोलिखास्
फुलै त हो त।
भयो फेरि त्यसो भए।
कहाँ राखिदिनु बिचमा?
हो त्यहाँ राख्दैन, बिचमा राखिदिए कि हो त्यहाँ। ओइ भाँचेला
यता आउनु न माथि। बाँदरले लिएर त यिनी दुइटा खेल्थे नि होइन?
कहाँ
बाँदरले लिएर त खेल्थे नि दुइटा।
बाँदर लगिदिइसक्यो अनि
अनि यहाँ बाँधेर खेल्थे नि दुइटा।
तिमीले त अस्ति नै बाँदर लगेर छोडिदियो भन्थ्यौ है।
अनि तपाईँहरूले एउटा दिमाग आएन तपाईँहरूलाई, खुरुक्क एउटा दिमाग सोचेर यहाँ आएर बाँधिन छोडेर त्यहाँबाट माथि बाँधिदिने।
ढुङ्गा राखेर सिधा गर्नुपर्छ यार।
यसको फोटो खिचिदिनु।
मेरो दिमाग छैन होइन, हजुरको धेरै छ मेरो भन्दा।
ल न, यसको फोटो खिचिदिनु।
खिचिदिइसकेँ।
खै देखाउनु, गीत लगाइदिनु के
गीत के गर्ने र?
गीतमा यसको खुट्टा नाचाइदिन्छु।
के गर्ने गीत?
तपाईँहरूले फोटो खिचिदिनु, यसको खुट्टा सिधा पारेर नचाइदिन्छु, हुन्छ?
हुन्छ हुन्छ,
गीत लगाइदिनु अब, लानु ल, लगाइदिनु अब।
तिमी नाच्देऊ के ल, म क्या लगाइदिन्छु।
पहिला यसको के, पहिला यसको फोटो खिच्ने, फेरि
पहिला तिमी नाचेपछि बल्ल गीत आउँछ।
फेरि यसको, पहिला यसको फोटो खिचिदिउँ, हुन्छ? ल सुरु गर्नु।
एउटा तिमीले दाउरा ल्याउने, एउटा घाँस ल्याउने, मैले घाँस ल्याउँछु।
जम जम।
भिडियो बनाउने।
ढुङ्गा मासु पोलेर हाल्छ।
बाबा यता आउनु न,
त्यसलाई मासु पोलेर हाल्छ होइन के, त्यसलाई ग्रिल गरेर खान्छ।
ग्रिल है।
गिल गरेर
त्यो पोलेको भन्न छोडिदियो कि अङ्कल। अब ग्रिल भन्छ त्यसलाई, रोस्ट, चिकन रोस्ट।
रोस्ट पनि त्यो रोस्ट पनि यस्तै गर्छ र
नेपाली सेकुवा हो क्या त्यो।
ढुङ्गामाथि।
थाहा तैँले।
त्यो साथीहरू अब यसरी नै कटिरहेको छ दिनहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तँ कहाँ गएर पक्का झोला बोकेर?
अनि त्यही हो।
ओके साथीहरू, हामी चाहिँ खानासाना खाएर हामी चाहिँ जङ्गलतर्फ लागेको, किनकि जङ्गलमा गएर अब चाहिँ हामीले घाँस सास ल्याउनु पर्ने हुन्छ। अब हाम्रो त पेट पूजा भयो, त्यसै गरी हाम्रो गोठमा बसेका भैँसीहरूको पनि पेट पूजा गरिदिनु पर्ने हुन्छ। त्यसको लागि हामी जाँदैछौँ जङ्गलतर्फ। कता कता मैले सुनिरहेको थिएँ शिवरात्रि पनि आइरहेछ अरे भनेर। यहाँ हाम्रो ग्याङहरू छ। अब
कन्टिन्यू गरेर बढिरहेको पनि हुन्छ।
त्यही हो, खोलातिर जान्छौँ। त्यही हो, अब हामी
जसको होला यो कमलको हो यो।
त्यही हो साथीहरू, गफसफ चलिरह, गफ गर्दै हामी हिँडिरहेछौँ
कमलको बाँस सबै कमल छन्।
जङ्गलतर्फ।
बाहिर गएर
माया गरिदिनु पर्यो साथीहरू, माया गरिदिनु पर्यो, गरिबको भ्लगलाई पनि हेरिदिनु पर्यो, सपोर्ट गर्नु पर्यो। हामी अब त्यो ठुलो ठुलो सहरहरू देखाउन सकिन्न होइन, अलिकति तपाईँहरूले निहालेर गाउँठाउँलाई पनि माया गर्नुहोस्, गाउँठाउँको भिडियो भ्लगहरूलाई पनि माया गरिदिनुहोस्। अलिकति हामीमा हिम्मत हुन्छ तपाईँहरूको माया र तपाईँहरूको मायाले गर्दाखेरि अलिकति चाहिँ हामीलाई हौसला हुन्छ कि होइन, अलिकति जोस जाँगर हुन्छ।
बानेर।
त्यही हो, 400को टार्गेट छ, छिटोभन्दा छिटो 400 पुगाइदिनु होला। यो तपाईँहरूकै हातमा छोडिदिएँ मैले होइन।
खान्जी माला खान्जी भन्ने।
हामी चाहिँ कस्तो अप्ठ्यारो ठाउँ पार गरेर आइसकेको छौँ भनेर हेर्न चाहनुहुन्छ तपाईँहरू? देखाइदिउँ, देखाइदिउँ। ल हेर्नुहोस्, this is too much dangerous होइन, एकदमै। यो हामी फेरि गनिँदैन कि त्यो भिड यताउति यान त्यान, मङ्की किङ भन्दा पनि डेन्जरस छ हामी चाहिँ।
सुकाएछ नि हेर त।
कहाँ?
अस्ति हामी माछा मार्थ्यौँ नि अस्ति पासा केटाको यसमा त सुकायो।
अँ यार, कसले सुकायो यार? एकदमै अप्ठ्यारो अप्ठ्यारो बाटोहरू हामीले पार गरिरहेका छौँ। डर डर पनि लागिरहेको छ, तर डर के आगे जिते। यहाँबाट खस्यो भने तल, यहाँबाट खस्यो भने हाम्रो तल चोक्टा बिग्रिन सक्छ, चोक्टा।
पानीसँग बटन माछा
ओके साथीहरू, हामी चाहिँ त्यो अब खोला पार गरिसकेका छौँ। अब हामी खोला वारी आइसकेका छौँ र हामी अब हाम्रो यात्रा यहाँ उकालोतर्फ भइरहेको छ। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो लाइन जान्छ होइन। हाम्रो घरमा बिजुली बोल्ने भनेको यहाँबाट हो, मेन कनेक्सन यहाँबाट छ र हामी यहाँबाट झर्दैछौँ। बाटो एकदमै अप्ठ्यारो छ।
यहाँ के ल हिँड हिँड, उहाँ माथि हो क्या जाने। एकछिन बसौँ है।
माथि हो।
हिँड्नुभयो। कथ्य घर जान भने।
हल्का ढुङ्गा चाहिएको यार मलाई त, कमसेकम 12-13।
के गर्ने?
भोलितिर सबै।
अहिले ढुङ्गा बडीगार्डमा पनि छैन यार। थापिहाल्छन्।
गाइस, आज डोको भरिन्छ, घाँस काटेर डोको भरिन्छ आज।
घाँस चाहिँ यस्तोमा बाँदर मुखे भएर काट्नुपर्छ गाइस है। चढ्दैछ मेरो भाइ।
तर भाइ कता चढ्ने
अहिले जोसमा धेरै होस नगुमानी फेरि। ओए, चढ्ने ठाउँ चाहिँ त छैन यार। यहाँबाट छ कि यी? यहाँ त्यस्तो अप्ठ्यारोमा गएको यार। हँ? छोप्ने ठाउँ छ तेरीमा त्यहाँ त्यस्तो। अलि मास्टरको छोप त। अलि मास्टरको, अलि मास्टरको। हो त्यसलाई। होइन, अझै माथि। घाँस काट्न गाँड पेलाइ हुन्छ, अरू त त्यस्तै पेलाइ चाहिँ हुन्छ गाइस है। सजिलो छैन नि यार, घाँसै छैन, के गर्नु? यस्तो अप्ठ्यारो अप्ठ्यारो काट्नुपर्ने हुन्छ घाँस। ल चढ्यो चढ्यो केटा यार। चढ्यो है चढ्नलाई त। बाँदरभन्दा कम छैन कि बाँदर। बाँदर हुन्छ नि बाँदर, राते बाँदर, त्योभन्दा कम छैन। हेर्नु न कसरी त्यो चोर जस्तो गरेर अझ हाँस्दो पनि रहेछ। खस्यो भने चाहिँ त्यसको ढाडसार होइन दुई टुक्रा हुन्छ। अब हस्पिटल लानको लागि फेरि पैसा छैन, तर रिस्क भने यत्रो लिन्छ। अब त्यहाँ चढेर चाहिँ यसलाई काट्ने, यसलाई काट्नुपर्छ। आउन त सकिन्छ, आउन सकिन्छ होइन, जान त्यस्तै ऊ यसलाई काट्नुपर्ने हुन्छ त्यसले। यो चाहिँ अलिकति बाख्राले खाइदिन्छ नि त। हो त्यो, ओए, ऊ त्यो पनि खान्छ होला, हेर त, तेरो टाउको माथिको खान्न र? कसरी चाहिँ काट्छ भन्ने कुरो। अलि माथि, माथिनिर जा। वनको घाँस हो, अति नै गाह्रो हुने। के रे? हँ? भाउ चाहिँ चढिसक्यो होइन। ऊ टाढै कहाँ हो? कहाँ हो? ल, यस्तो अप्ठ्यारोबाट गएर, ल, यस्तो अप्ठ्यारोबाट गएर चढ्ने ठाउँ पनि छैन कि। यस्तो अप्ठ्यारोबाट गएर उहाँले घाँस काट्दै हुनुहुन्छ। ल, त्यहाँ काट्छ होइन। अब काटिसकेपछि चाहिँ म अब घाँस सास सेमाल्नु पर्ने हुन्छ। त्यही हो गाइस, यत्रो दुःख गरेर होइन भिडियो बनाइरहेको छौँ, मिहिनेत गरिरहेको छौँ, एकदमै सपोर्ट गरिदिनु होला। यहाँ चाहिँ घाँस सड्कियो होइन, अब म चाहिँ गएर निकाल्नु पर्ने हुन्छ। झर्दैछ ऊ चाहिँ, म चाहिँ त्यसको सिधै तलपट्टि छु। त्यो झऱ्यो भने सिधै मलाई हान्न आउँछ, हिरोले गुन्डालाई हाने जस्तो। मुभी किल हुन्छ, तर झरिरहेछ मजाले। यहाँबाट लागेको है त। ओके। यतिखेर सबैको हालत खराब भइसकेको छ, गाँड चम्पा चमेली भएको छ यतिखेर। मेरो पनि त्यस्तै छ। चम्पा चमेली के
हेरेर भेटाएको मैले उहाँको दुईटा त्यहाँ मुनि मुनि घाँस काटेको थिएँ। यहाँ सेतो पाल कति लामो पुछुर मासाला के हेरिरहेको के मुख फेरि कालो। हल्का यहाँ पछि यो भाग फेरि यिनीहरूको के यो माथि छैन, यो पानी खस्यो अलिक अलिक अलि माथितिर यतैको उनीहरूको त्यहाँबाट उताको वन।
यसलाई देखाइदिनु पर्यो नि दुःख अङ्कलले यति आजभोलि दुःख एकदमै धेरै गर्नुभएको छ भनेर।
कडा मेहनतका साथ गाईबस्तुलाई घाँस ल्याएर आइएछ भने जङ जितेर आएको नि यार, त्यत्रो जङ्गललाई जितेर।
कहाँ गएको होइन, यहाँ आएर जान नि गएको। ओहो,
तिमी त यतै आयो यो वनमा।
कौन
त्यहाँ त बाँदर झिम्मिएको थिए पुरा।
कहाँ?
क्या त फल्टुहरू खाँदा फल्टु खानु लाग्छ।
भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अन्तिमसम्म जो जसले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ अब